नेपालमा वर्षभरिमा हुने कुल आर्थिक कारोबारको एक तिहाई हिस्सा दशैं र तिहारमा हुने गरेको पाइन्छ। तर यस वर्ष दशैं घर दैलोमा आउँदै गर्दा बजारमा चहल पहल बढ्न सकेको छैन। प्रमुख चाडबाडको मुखमा पनि व्यापार व्यवसायमा उत्साह नदेखिँदा व्यवसायीहरू निराश बन्दै गएका छन्। चाडपर्व लक्षित अर्बौंका सामान विदेशबाट आयात हुन्छन्, तर यस वर्ष पनि लत्ता कपडा तथा अन्य सामग्रीको माग बढ्न नसकेको व्यापारीहरू बताउँछन्। बजारमा किनमेल गर्नेहरूको भिड कतै पनि देख्न पाइँदैन। घटस्थापनापछि केही व्यापार बढ्ला कि भन्ने आशामा व्यवसायीहरू रहेका छन्।
पर्चेसिङ पावरै मान्छेको छैन। 20 रुपियाँको सामान किन्ने मान्छेले पनि भन्छ भेटाइदेऊ, मन परेको किन्दैन। अहिले एकदम सर्टमा काम चलाइराखेछ मान्छेले, जे नि हौ काम चलाऊ मात्र। आर्थिक मन्दी त यो वर्ष यो टाइम पनि धेरै छ। मान्छे पैसै खर्च गर्दैन कि इन्कम छैन कि, जस्तो मेरै इन्कम छैन। घटस्थापनाबाट सुरु हुन्छ कि त्यही आशो मात्र।
आर्थिक मन्दी र बढ्दो महँगीका कारण सर्वसाधारणको क्रय शक्ति निकै घटेको छ। उपभोक्ताहरूले अत्यावश्यक नभई सामान खरिद नै नगर्ने अवस्था रहेको व्यवसायीहरू बताउँछन्। आर्थिक मन्दी र रोजगारीको वातावरण नहुनु र धेरै मानिसको सहकारीमा पैसा फसेकाले पनि मानिसहरूको क्रय शक्ति घटेको हो। देशबाट हरेक दिन युवा जनशक्ति विदेश पलायन भइरहेकाले पनि बजारमा माग नै सृजना हुन नसकेको व्यापारीहरूको भनाइ छ।
आधारभूत आवश्यकता पुरा गर्नको निम्ति पनि मान्छेहरू अहिले चाहेर वा नचाहेर चाहिँ विदेशिनु परेको अवस्था छ। अब हामी हेरौँ अहिले हैन, अब प्लस टू सक्न साथै यङ जेनेरेसनहरू चाहिँ विदेश जाने हैन। त्यसको एउटै कारण के हो भने देशमा यो उपलब्धिमूलक केही पनि छैन भन्ने उनीहरूमा एउटा मानसिकता छ क्या। त्यस कारणले गर्दा पनि अब धेरै हैन, अब हाम्रो मेन टार्गेट भनेकै चाहिँ यङ जेनेरेसन हो कस्टमर। अब उनीहरू नै चाहिँ विदेश गएको अवस्थामा चाहिँ अब पक्कै पनि व्यापारमा चाहिँ धेरै कम आएकै हो।
मान्छेसँग पैसै छैन कि हैन, पैसा एकदम कमी छ कि जस्तो लाग्छ, किन यो सहकारी समस्याले गर्दा। पहिला चाहिँ पोहोर साल चाहिँ माथि बिग्रियो बिग्रियो भन्थ्यो, तल ठिकै थियो, अलिअलि पैसा थियो, जनताले किने। अब अहिले माथि सप्रियो माथिल्लो लेभलमा, अहिले तल लोवर लेभलमा छैन पैसा मान्छेसँग, अलिअलि भएको सबै सरकारले लिइहाल्यो। त्यो भएर पनि होला जस्तो लाग्छ। विदेश सबै धेरै विदेशी छन् म्याक्सिमम्, मान्छे नै छैन, मान्छे नभएपछि त व्यापार हुने कुरा नि भएन।
अहिले मान्छेको फ्लो नै छैन कि अहिले। पहिलाको अब पहिला पहिला दसैँमा त कस्तो प्याक हुन्थ्यो होइन मान्छेहरूको, अहिले चाहिँ छैन त्यस्तो, पहिलाको तुलनामा धेरै कम छ अहिले। त्यस्तो अब आर्थिक मन्दी भन्दा पनि अब प्रायः जस्तो सबै विदेशमा गइरहेको छ नि त होइन, त्यही कारणले नै होला कि व्यापार धेरै कम भएको तपाईँको। अब पहिला पहिला चाहिँ विदेश जाने कम थियो र व्यापार बढ्थ्यो, अहिले त के छ भन्दा सबैजना विदेश जाने बाध्यताले अब 40 कटेको मान्छेहरू पनि अहिले विदेश गइरहेको छन् होइन, त्यही कारणले धेरै पहिलाको तुलनामा व्यापार धेरै कम छ अहिले।
त्यसो त बजारमा चहल पहल घटेको यो वर्ष मात्रै होइन, कोरोना महामारीपछि बजारमा निरन्तर माग घट्दो छ। सरकार र सरकारी अड्डाहरूले आर्थिक अवस्था लयमा फर्केको दावी पटक पटक गर्दै आएका छन्। तर दशैं तिहार जस्ता चाडबाडमा समेत बजार देखिएको सुनसान अवस्थाले बजारमा माग बढ्नै नसकेको प्रष्ट पार्दछ। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथ प्रमिला खतिवडा, काठमाडौँ।